नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिद्धबाबा संवादमा। म टिकाजङ थापा। सिद्धबाबा टेलिभिजनको प्रस्तुति सिद्धबाबा संवादमा हामीले विभिन्न पालिकाका प्रमुख एवं प्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि पालिका स्तरमा भएका गतिविधि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र आज पनि फेरि पनि नयाँ अतिथिको साथमा कार्यक्रम सिद्धबाबा संवादमा उपस्थित भइसकेको छु। म टिकाजङ। हामीलाई सुनेर र हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई म जानकारी गराउन चाहन्छु। यो कार्यक्रममा चाहिँ विशेष गरी हामीले सिन्धुली जिल्लाका स्थानीय पालिकाहरूका प्रमुख ज्यूहरूसँग र उपप्रमुख र कार्यकारी प्रमुखसँग कुराकानी गरिरहेका छौँ। विगत केही हप्तादेखि सिन्धुली जिल्लालाई पनि चाहिँ यो कोभिड-19 कोरोनाले एक किसिमको चाहिँ आहत पुर्याएको छ, एक किसिमको समस्यामा पारेको छ। त्यस कारणले गर्दा यो बिचमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि चाहिँ सबै पालिकाहरूले आफ्नो तह र तबकाबाट सक्दो प्रयास गरिरहनु भएको छ र त्यो अहिले देश लकडाउनमा, जिल्ला र पालिका स्तर सबै लकडाउनमा रहेका छौँ। यद्यपि लकडाउनको बावजुद पनि आफ्नो विकास निर्माणको कार्यक्रमहरू सञ्चालन गर्दै र जनताको चाहिँ स्वास्थ्यलाई चाहिँ बचाउनको लागि अहोरात्र रूपमा खटिरहनु भएका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा आज म सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका उत्तर प्रदेश रहेको आखिरमा गोलन्जोर गाउँपालिकाका प्रमुख आदरणीय पुष्प बहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। कार्यक्रम सिद्धबाबा संवादमा हार्दिक स्वागत गर्न चाहन्छु अध्यक्षज्यू यहाँलाई।
हस्, धन्यवाद।
अब यो कोभिड-19 कोरोनाको महामारीको बिचमा पनि यहाँहरू अहोरात्र रूपमा खटिरहनु भएको छ। जनताको ज्यान जोगाउनको लागि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन यहाँहरू अहोरात्र रूपमा खटिरहनु भएको, जुन हिसाबले खटिरहनु भएको छ त्यो सँगसँगै विकास निर्माण कामहरूलाई पनि त्यत्तिकै तदारुकता दिनुभएको छ। यो महामारीको बिचमा जनताको स्वास्थ्यको लागि विकास निर्माणको कामलाई र कार्यालय सञ्चालन सबै कामहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले पालिका स्तरमा?
विशेष गरिकन अहिले यो विश्वव्यापी महामारीको रूपमा देखा परेको कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि हामीले चाहिँ नि स्वास्थ्य संयोजक को संयोजकत्वमा दुईवटा स्वास्थ्य टोलीहरू गठन गरेका छौँ, जो 6-6 जनाको टोलीमा छ। उहाँहरूको 15 दिनको कार्य अवधि हुन्छ, 15 दिनको राउन्डिङ ड्युटी हुनेछ। नियन्त्रणको लागि हामीले प्रत्येक बस्ती बस्तीमा, प्रत्येक घरमा, टोलमा हामी पुग्छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू त्यहाँ पुग्नुहुन्छ, जसले हामीलाई चाहिँ नै मलाई अलिक केही बिसन्चो भए जस्तो छ, सामान्य केही लक्षणहरू देखा परेको जस्तो छ भन्ने बित्तिकै हामी त्यहाँ PCR test, antigen लगायतका टेस्टहरू गर्नको लागि हाम्रो टोली त्यहाँ पुग्छ। अहिलेसम्म हाम्रोमा कसैको पनि मृत्यु भएको छैन। हामीसँग हामीले त्यस्तो भोग्नु परेको छैन, मानवीय क्षति बेहोर्नु परेको छैन कोभिडको कारणले गर्दा गोलन्जोर गाउँपालिकामा। भने हाम्रो अहिलेसम्म अलिकति बढेको देखिन्छ, बढोत्तरी रूपमै बढेको देखिन्छ। लगभग 100 जनाको टेस्ट गरेको ठाउँमा 25-30 जना आइरहेको छ, लगभग 25% भन्दा माथि नै देखिन्छ। र यसको नियन्त्रण गर्नको लागि हामीले जति सक्दो प्रयास गरिरहेका छौँ। विशेष गरेर हामीले अलि भिडभाड हुने क्षेत्रहरू, सहरी क्षेत्रहरू, बजार एरियाहरूमा हामीले भिडभाड हुन दिएका छैनौँ। केही समय हामीले त्यसलाई चाहिँ निषेधाज्ञा जस्तो, लकडाउन जस्तो गरेर राखेका छौँ भने विकास निर्माणको काममा हामीलाई हाम्रा अगाडि देखा परेका विभिन्न समस्याहरूको बावजुद पनि हामीले केही प्रोग्रेस गरेका छौँ। यद्यपि ती प्राय पर्याप्त छैनन्। हामीले विकास निर्माणको काममा खर्च गर्नुपर्ने जुन रकम थियो त्यसलाई हामीले 80% भन्दा माथि अहिलेसम्म खर्च गर्न सकेका छैनौँ। भविष्यमा हामी अगाडि जाने कोसिस त गरिरहेका छौँ। यद्यपि हामीलाई कोरोनाले फेरि पनि रोक्ने कोसिस गरिरहेको छ, तर 90% भन्दा माथि हामी विकास खर्च चाहिँ नि खर्च गर्ने तयारीमा चाहिँ रहेका छौँ।
अब अहिले चाहिँ अध्यक्षज्यू विशेष गरी जनताको त्रास, चिन्ता, डर भय चाहिँ केमा रह्यो भने यो कोभिड-19 कोरोनाको यो सेकेन्ड भेरिएन्टले हामीलाई प्रभावित बनाएको छ। फर्स्ट पहिलो भेरिएन्ट मतलब पहिलो पटकको लास्ट इयर त्यस्तै तनावमै ग्रस्तमै गयो। जनताको जीविकोपार्जन गर्नदेखि लिएर दैनिक क्रियाकलाप, अन्य क्रियाकलापहरू ठप्प जस्तै नै रहे। अब यो वर्ष पनि त्यही नै भएको छ। अब जनतालाई जस्तै यहाँ एउटा सरकार प्रमुख हुनुहुन्छ, एउटा स्थानीय सरकार प्रमुख भएको हिसाबले जनतालाई तपाईँले के आश्वस्त गर्नुहुन्छ? यदि भोलि महामारी फैलिएको खण्डमा सेकेन्ड आयो, थर्ड, फोर्थ जेन अथवा भेरिएन्ट आउँदै गर्दाखेरि उहाँहरूको जीवधनको रक्षाको लागि पालिकाले यी यी कुराहरू चाहिँ अप्नाएको छ, भोलि तपाईँले केही चिन्ता गर्नु पर्दैन, यदि स्वास्थ्यप्रति केही तलमाथि समस्या परेमा पालिकाले यो यो कुरा गर्नेछ भन्ने कुराको आधार र जनतालाई विश्वस्त पार्ने, ताकि केही समस्या पर्यो भने पालिकाले गर्न सक्छ है भन्ने कुरा चाहिँ के हुन आउँदैछ?
कोभिडका बिरामीहरूलाई त अहिले पनि हामीले एम्बुलेन्स सेवा निःशुल्क गरेका छौँ। औषधोपचार नेपाल सरकारले निःशुल्क गरेको छ। यद्यपि नेपाल सरकारले निःशुल्क गर्न नसक्ने अवस्थामा पनि हामीले चाहिँ योभन्दा अगाडि नेपाल सरकारले, सङ्घीय सरकारले हात झिक्दा पनि गोलन्जोरले सम्पूर्ण खर्च बेहोर्ने भनेको थियो। त्यस्तै हामीले कोभिडको लागि सम्पूर्ण खर्च गाउँपालिकाले बेहोर्छौँ। हामीले आगामी दिनमा आउन सक्ने भेरिएन्टहरू, आउन सक्ने जुन महामारीको प्रकारहरू छन् कोभिडको, यसको लागि लड्नको लागि पालिका स्तरमा हामीहरू पूर्ण रूपमा सक्षम छौँ र गोलन्जोर गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण महानुभावहरूको कोभिडको कारणले गर्दा ज्यान गुमाउनु पर्दैन। हामीले यथाशक्य चाँडो चाँडो सम्बन्धित स्थानमा पुर्याएर यहाँहरूको उपचारको लागि लाग्ने सम्पूर्ण रकमसहित एम्बुलेन्स शुद्ध निःशुल्क उपलब्ध गराउने अगाडि नै प्रतिबद्धता भइसकेको हुनाले त्यसलाई फेरि दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी निरन्तर यहाँहरूको स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा गम्भीर छौँ र गम्भीर रहनेछौँ।
अब यो सँगसँगै अब कोभिड-19 को यो टेस्टको कुरा पनि छ, कन्ट्र्याक्ट ट्रेसिङको कुरा छन्। यहाँको स्वास्थ्य शाखाले अथवा स्वास्थ्य चौकीले कन्ट्र्याक्ट ट्रेसिङ कसरी गरिरहेको छ? जस्तै मानिलिउँ खुर्कोट भयो अथवा रानीचौरी, विजय छाप अथवा तीन कन्याको मान्छेलाई अथवा चाहिँ अन्य वडाका चाहिँ मान्छेहरूलाई जसलाई शङ्का लाग्यो मलाई कोभिड भएको हो कि, जस्तो नर्मल्ली रुगा हो कि मर्की ज्वरो आउनु सामान्य प्रक्रिया हो भनेर हामी ठान्थ्यौँ, तर त्यसलाई हेलच्याक्राइ गर्दाखेरि यसपालि धेरैले मृत्यु वरण गर्नु परेको छ। अब कसैलाई चाहिँ टेस्ट गर्न मन लाग्यो भने पालिकाको स्वविवेकले, आफू स्वविवेकले टेस्ट गर्न पाउने कि पालिकाको कन्ट्र्याक्ट ट्रेसिङभित्र परेको व्यक्तिले मात्रै कन्ट्र्याक्ट ट्रेसिङ आधारमा PCR test गर्न पाउने, अथवा जसलाई मन लागेको छ उहाँले चाहिँ पालिकासँग समन्वयमा टेस्ट गर्न पाउने प्रबन्ध के छ यो PCR टेस्टिङको चाहिँ?
हजुर, यो विषयमा चाहिँ जस्तो कसैलाई शङ्का लाग्यो मलाई कोभिड भएको हो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले हाम्रो गाउँपालिकाको अध्यक्षको हैसियतले म आफैलाई, प्रमुख प्रशासकीय अधिकृतलाई, सूचना अधिकृतलाई, त्यस्तै गरी तपाईँको चाहिँ स्वास्थ्य संयोजकलाई वा अहिले हाम्रो टोलीमा खटिनुभएका गोपाल सर र तारा सर, उहाँहरू सबैको नम्बर हामीले प्रोभाइड गराइसकेका छौँ गाउँपालिकाभरि नै। प्रत्येक स्वास्थ्य संस्थामा उहाँहरूको नम्बर छ। स्वास्थ्य संस्थामा, वडा कार्यालयहरूमा उहाँहरूले जहाँ सम्पर्क गरे पनि उहाँहरूलाई आफूलाई शङ्का लागेको छ भने हाम्रो टोली विदिन 2 our, 2 घन्टाभित्रमा यहाँहरूको स्वास्थ्य परीक्षण गर्नलाई जति बेर पनि आइपुग्छ। हामीले त्यो व्यवस्था मिलाएका छौँ।
भनेपछि आफूलाई शङ्का लागेको खण्डमा अथवा PCR test गराउने मन लागेको खण्डमा गाउँपालिकासँग समन्वय गर्दा पनि भयो, जनप्रतिनिधिसँग सम्पर्क गर्दाखेरि पनि भयो, अथवा नजिकको स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर पनि PCR test गर्ने प्रबन्ध चाहिँ पालिकाले मिलाएको छ।
बिल्कुल, मेरो भनाइको उद्देश्य यही हो।
अब यो सँगसँगै अब हामी चाहिँ अधिकांश खासमा किसान, हामी चाहिँ नेपालका आम नागरिक, हामी कृषि प्रधान देश भनेर अलिकति भन्छौँ, तर त्यो भन्ने अवस्था पनि दिन प्रतिदिन खस्किँदै गइरहेको छ। अहिले चाहिँ किसानहरूले बाली लगाउने समय रहेको छ, बिउको अभाव, मलको अभाव, यावत धेरै समस्याहरू किसानहरू आखिरीमा गोलन्जोर गाउँपालिकामा पनि अधिकांश किसानहरू नै रहेका छन्। माथिल्लो भेगदेखि तल्लो भेगसम्म ग्रामीण क्षेत्रमा हेर्ने हो भने अधिकांश केही होटल व्यवसाय गर्ने व्यवसाय नागरिक हुनुहुन्छ, त्योभन्दा बाहेक भनेको चाहिँ किसानबाटै कृषि बाख्रा पालन होस् अथवा भैँसी पालन होस् अथवा खेती होस्, जुनै पनि हिसाबले कृषि पेसामा नै आत्मनिर्भर हुनुहुन्छ। यो अवस्थामा बिउ मलको समस्याको अझै पनि समस्या धेरै पालिकाहरूमा देखिएको छ, यहाँ पनि देखिएको छ भन्ने गुनासो आएको छ। यसमा के गरिरहेको छ पालिकाले? त्यसको समन्वय सहकार्यको लागि, किसानलाई राहत दिनको लागि, मल बिउ बिजनहरू वितरणको लागि पालिकाले के गरिरहेको छ?
हामी आफैलाई त्यो ल्याउने अर्थात् सुक्खा बन्दरगाहबाट सोझै गाउँपालिका ल्याउने अधिकार छैन, प्रावधान रहेको छैन र त्यो हामीले गर्न सक्ने कुरा पनि भएन, किनकि बिउमा त हामीले जे जति गरिरहेका छौँ त्यहाँ त्यो बिउको हिसाबले, बिउ बिजन वितरणको हिसाबले गोलन्जोरको जनताहरू सन्तुष्ट छन् भन्ने मेरो बुझाइ हो। यद्यपि मलको विषयमा लिएर, युरिया मल को विषयमा लिएर, डिएपी मलको विषयमा लिएर केन्द्रीय सरकारको दादागिरी सङ्घीय सरकारको जुन खालको दादागिरी देखिएको छ, अहिले त कतिसम्म भने बिहान आज बिहान मात्रै मैले एकजना कृषिको साझाको हाकिम साहबलाई म आफूले फोन गरेको थिएँ, मलाई केही युरिया मल चाहिएको छ, यहाँको जनताहरूले एकदम समस्या दर्शाइरहेका छन्, दिन प्रतिदिन पालिका आएर घेरिरहेका छन्, तपाईँले अलिकति मल उपलब्ध गराइदिनु पर्यो, के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँले चाहिँ नगरपालिकालाई अनुरोध गरेर पत्र लेख्नुहोस्, नगरपालिकाले दिए भने दिन सक्छौँ, नदिए भने दिन सक्दैनौँ भने जस्तो हिसाब भनेर नै ठ्याक्कै यही नै शब्द प्रयोग गरेर उहाँले जुन खालले उत्तर दिनुभयो, यसले गर्दा के देखिन्छ भने पहुँच र पावरको आधारमा जुन हिसाबले गाउँपालिकालाई चाहिँ केही होइन भन्ने हिसाबले बुझिएको छ, जुन हिसाबले गाउँपालिकाभित्र बसोबास गर्ने जनताहरूलाई आवश्यक कुनै पनि चिजको पर्दैन, त्यहाँका मान्छेहरू चाहिँ पाकिस्तानीहरू हुन्, त्यहाँका मान्छेहरूले कुनै पनि चिजको उपभोग गर्न पाउँदैनन् भन्ने हिसाबले जुन हिसाबले उहाँले आज मलाई जवाफ दिनुभयो, यो एकदम निन्दनीय छ। र यो हिसाबले गर्दाखेरि हामीले अहिलेसम्म मल पाउन सकिरहेका छैनौँ। किसानहरूले मलाई आज पनि, म अहिले अफिसमा बसिरहेको अवस्थामा पनि मलाई त्यहाँ लगभग 60-70 जना किसानहरूले चाहिँ आएर डेलिगेसन आउनु भएको थियो, मल पाउन सकिएन, तपाईँले उपलब्ध गराइदिनु पर्यो भनेर। यो सङ्घीय सरकारको दादागिरीको कारणले गर्दा र केही मानिसहरूको, केही जनप्रतिनिधिको पनि सिन्डिकेटको कारणले गर्दाखेरि हामीले मल पाउन सकिरहेका छैनौँ। यसमा म खेद व्यक्त गर्न चाहन्छु। जति सक्दो छिटो हामीलाई आवश्यक पर्ने,
विषयमा जस्तै यहाँनिर मैले रोक्न चाहेँ अध्यक्षज्यू, जस्तै नि योभन्दा अगाडि गत साल पनि मलको समस्या हाहाकार भयो, जनताले भनेको समयमा मल पाउन सकेन भने पश्चात प्रदेश सरकार तथा सङ्घीय सरकारले एउटा चाहिँ सहकारीहरूलाई लिस्टिङ गर्ने प्रक्रिया सुरुवात गरेको थियो। पालिका स्तरमा भएका सहकारीहरूलाई चाहिँ वर्गीकरण अथवा एउटा लिस्ट बनाउनुहोस्, त्यसको आधारमा सहकारी मार्फत चाहिँ गाउँपालिकामा अथवा ग्रामीण भेगमा जनतालाई मल वितरण गर्ने भन्ने कुरा पनि नियम पनि लागू भएको थियो गत सालबाट। त्यो प्रक्रिया चाहिँ अगाडि बढ्यो कि बढेन? यहाँले भन्नुभयो साझाको हाकिमले यो कुरा भन्नुभयो, त्यो कुरा यहाँले चाहिँ जिल्ला प्रशासन मार्फत जिल्ला प्रशासन अथवा त्यो विषयलाई नियन्त्रण गर्ने नियमनकारी निकायसँग कुरा गर्नुभयो कि भएन यहाँ?
मैले त्यहाँभन्दा पछाडि गरेको छुइनँ। म सिडिओ साहबसँग कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु। सिडिओ साहबको बिहान फोन लागेको थिएन, अहिले मैले कोसिस गरेको छैन, उहाँको व्यस्तता होला सम्भवतः, नेटवर्कको पनि प्रब्लम भइरहेको छ, सम्पर्क हुन सकेन भनिरहेको छ। म सिडिओ साहबसँग कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु। तर यो नियम बनाउने, लागू गर्ने, यसो गर्छु उसो गर्छु भन्ने यो कम्युनिस्टहरूको चाहिँ यो देखाउने दाँत, हात्तीको देखाउने दाँत भने जस्तै त्यो एउटा देखाउने दाँत हो। न कम्युनिस्टहरूले कहिले देश विकास गर्न सके, न भोलि विकास गर्छन् भनेर जनताले आश गरेका छन्। यिनीहरूलाई जति सक्दो छिटो विदा गरेर, देशबाट विदा गरेर, कम्युनिस्टहरूलाई यो नेपाल भन्ने देशबाट विदा गरेर मात्रै नेपालीले अलिकति राहतको सास फेर्लान्, आफूले चाहेको उन्नति प्रगति होला भन्ने खोज्लान्। कम्युनिस्ट हुन्जेल न त उन्नति हुन्छ, न त कुनै गरिब निमुखाहरूको चाहिँ चुलो बल्छ। यो उनीहरूको देखाउने दाँतले देश विकास हुन सक्दैन, ग्रामीण स्तरका जनताहरूको स्तर उन्नति आर्थिक वृद्धि हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ। अहिले हाम्रो बुझाइ पनि त्यही हो।
अब अलिकति प्रसङ्ग बदलौँ अध्यक्षज्यू, जस्तै अब हामी विकास निर्माणको काममा पर पर पुगिसकेका छौँ भन्नुभयो, अब आउने सालको बजेट आउने अथवा नीति तथा कार्यक्रम ल्याउने तयारीमा नि यहाँहरू हुनुहुन्छ। सङ्घीय सरकारले बजेट ल्याइसकेको छ, प्रदेश सरकार बजेटको नीति तथा कार्यक्रम र बजेटको तयारीमा रहेको छ। यहाँहरूले यो वर्षको बजेटको प्राथमिकता र यो बजेट यो ग्रामीण स्तरमा भनेको वडागत रूपमा योजना छनौटको प्रक्रियालाई के कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ र बजेटको प्राथमिकता के के हुन्छ यसपालिको बजेटमा?
हाम्रो विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी, के अरे भौतिक केही संरचनाहरू निर्माण गर्नेतर्फ नै रहन्छ। यद्यपि हाम्रो सबैभन्दा ठुलो बजेट स्वास्थ्य र शिक्षा, त्यस पछाडि कृषि, पशुपालनतिर जान्छ। र विशेष गरेर हामीले अघिल्लो वर्ष पनि कार्यक्रम जुन हिसाबले प्रस्तुत गरेका छौँ, यो वर्ष पनि गरिब जनताहरूको, विपन्न नागरिकहरूको जीविकोपार्जनको लागि अनुदानको लागि, अनुदान रकमको लागि हामीले केही वृद्धि गरेर यो वर्ष पनि त्यसलाई निरन्तरता दिनेछौँ भने विशेष गरेर नै यो कोभिड नियन्त्रण, त्यस पछाडि जनताहरूको स्वास्थ्यमा आउन सक्ने खतरालाई मध्यनजर गर्दै त्यसका रोकथाम तथा नियन्त्रण, अनि त्यस पछाडि सुत्केरी महिलाहरूको लागि हामीले अहिलेसम्म हाम्रो स्वास्थ्य चौकीमा 4 पटक नै गर्भजाँच गर्न आउने को अझै पनि कमी पाइरहेका छौँ। त्यस कारणले यो पटकबाट, यो वर्षबाट हामीले हरेक सुत्केरी महिलाहरूलाई गर्भ जाँच गराउन आए, स्वास्थ्य कार्यालयमा आए बापत एक क्रेट अन्डा निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ र त्यसलाई हामीले हाम्रो भावी पुस्ता, आउने भोलिको भावी पुस्तालाई सुरक्षित, स्वस्थ र मजबुत दिमाग भएको मान्छे पाउनुपर्छ हामीले भन्ने जुन हाम्रो नैसर्गिक अधिकार छ, त्यही अधिकारलाई मध्यनजर गरेर यी कार्यक्रमहरू चाहिँ हामीले प्राथमिकताका आधारमा यो वर्षको बजेट प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
जस्तै अब यो गत सालकै बजेटमा पनि अलिकति भन्ने गर्थे, अलिकति हुन त गुनासो अलिकति भन्न मतलब विपक्षले अथवा केही न केही राम्रा नराम्रा कुराहरू पाटो त केलाउँछन् नै। अब यो वर्ष यहाँहरूको अन्तिम साल वर्ष पनि हो, जननिर्वाचित, अर्को साल चाहिँ अर्को चुनाव हुने चाहिँ अर्को वर्षको बजेट यहाँहरूले ल्याउन, अब यो अन्तिम सालको बजेट हो, 5 वर्षको कार्यकालको मेरो हिसाबले यो अन्तिम सालको बजेट हो, अन्तिम कार्यकालको। गत सालमै पुष्पबहादुर कार्कीले यानि कि गोलन्जोर गाउँपालिकाको अध्यक्षले चाहिँ चुनावी बजेट नै जस्तो छनक आयो भन्ने कुरो बुझिएको थियो होइन, केहीले भन्ने गर्थे, टिका टिप्पणी गर्ने गर्थे। यसपालि पनि अब चाहिँ पालिकाहरूले चाहिँ पालिकाका प्रमुखहरूले अलिकति चुनाव लक्षित भएर अलिकति बजेट ल्याउने चाहिँ अलिकति छाँटकाट पनि देखिएको छ। यहाँको के छ अब चुनाव अर्को वर्ष पनि चुनाव त आउँछ होइन, अब सायद टिकट पाइयो नपाउनु फरक पाटो होला, तर चुनावी बजेट आउने सम्भावना अलिक प्रबल छ। लास्ट इयर पनि त्यही थियो, जनतालाई रिझाउने खालकै थियो, यो वर्ष पनि पुष्पबहादुर कार्कीले चाहिँ जनता रिझाउने खालकै बजेट ल्याउँछ भनेर भन्छन् नि त।
होइन, त्यो त अब बुझ्नेको बुझाइमा भर पर्छ, खाली भाँडाको काम बज्ने नै हो, बज्नुभन्दा बाहेक अरू केही गर्न सक्दैनन्। पुष्पे कार्कीको लागि यो अन्तिम होला, दोस्रो के अरे पहिलो होला, त्यो आफ्नो ठाउँमा छ। नेपाली काङ्ग्रेसको लागि गोलन्जोरमा दोस्रो कार्यकाल प्रतीक्षारत गरेर बसिरहेको छ। चुनावी कार्यक्रमहरू हामीले गर्नै पर्दैन, आम जनताले बुझेका छन् काङ्ग्रेसले कस्तो खालको कार्यक्रम लन्च गरेको छ भनेर देखिसकेका छन्। अब त्यो माथि पनि पुष्पेको व्यक्तिगत आचरण, व्यक्तिगत विचार अधिकांश मानिसहरूले बुझिसकेका छन् गोलन्जोरवासीहरूले। त्यसले गर्दाखेरि अब यो
भनेपछि यहाँनिर मैले रोकेँ, यहाँ भनेपछि अर्कोपल्ट चुनावमा पनि पुष्पबहादुर कार्की अध्यक्षमा चुनाव लड्ने हो भनेर बुझ्दाखेरि खासै फरक नपर्ने हो जनताले।
होइन, अब जनताको चाहना इच्छा अनुसार नै चल्ने मान्छे भएको हुनाले जनताहरूले जे चाहन्छन् त्यही हुन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ अध्यक्ष हो। अब धेरै जस्तो पालिकाहरूमा अर्को एउटा समस्या भनेको यो बेरोजूको समस्या रहेको छ। यहाँको पालिकामा पनि बेरोजूको सङ्ख्या, बेरोजूको अवस्था अलिकति ठुलै रूपमा देखिन्छ। त्यस कारणले यो बेरोजू फर्च्युटको लागि यहाँहरूले के कसो भूमिका निर्वाह गरिरहनु भएको छ अथवा त्यसको लागि कामहरू भएको छन् छैनन्? यो वर्ष कति चाहिँ बेरोजू फर्च्युट हुनुपर्ने थियो, भयो भएन, त्यसको फर्च्युटको लागि चाहिँ के गरिरहनु भएको छ यहाँले?
बेरुजु फर्चेटको कुरा गर्दाखेरि हामीले अघिल्लो वर्षको गत 76, 75 76 र 76 77, 75 76 को बेरुजुभन्दा हामीले 76 77 को बेरुजु निकै घटाएका छौँ। यद्यपि हामीले जुन हिसाबले चाहिँ नि बेरुजु न्यूनीकरण गर्दै त्यसलाई चाहिँ नि हामीले शून्यमा पुर्याउनु पर्ने हो, त्यो हिसाबले हामी जान सकेका छैनौँ, यसमा म स्वीकार गर्छु। यद्यपि हामीले बेरुजु ननिकाल्न, बेरुजुलाई जुन हिसाबले हामीले चाहिँ नि हाम्रो जुन पर्फर्मेन्स झल्किने भएको हुनाले, हामीले गरेको पर्फर्मेन्स नै त्यहीँ झल्किने भएको हुनाले बेरुजुलाई हामी सकेसम्म नियन्त्रण गर्दै र उठाउनु पर्ने बेरुजु, असुल गर्नुपर्ने बेरुजुहरू त कुनै पनि हालतमा असुल उपर गर्छ नै गाउँपालिकाले अहिले पनि गरिरहेको छ, त्यसलाई छोड्नेवाला छैन। तर नीतिगत बेरुजुहरू चाहिँ अलिकति समस्या हुँदो रहेछ, ती बेरुजुहरूलाई चाहिँ हामीले सकेसम्म न्यूनीकरण गर्ने कोसिस रहन्छ।
अब यो बेरोजु सँगसँगै अब यो राजस्वको कुरा, गाउँपालिकाको आफ्नो आन्तरिक राजस्व अथवा खर्चका कुराहरू हुन्छन्। गत सालको लक्ष्य अनुसार यहाँले राजस्व हासिल गर्नुभयो कि भएन? यो वर्षको लक्ष्य अथवा राजस्वको अथवा आम्दानीका स्रोतहरू के के छन्? पालिका आम्दानीको स्रोत, आन्तरिक आम्दानीको हिसाबले पालिका कुन अवस्थामा रहेको छ र त्यो लक्ष्य अनुसार राजस्व हासिल गर्नु भएको छ कि छैन यहाँहरूले?
हामीले लक्ष्य अनुसारको राजस्व लक्ष्य लिए भन्दा केही बढी नै हासिल भएको छ। हाम्रा स्रोत साधनहरू धेरै छन्, हामीले लिनुपर्ने, कर लिनुपर्ने ढुङ्गा गिट्टी बालुवा, त्यस्तै तपाईँको फलफुल साग सब्जी तरकारी यावत कुराहरू धेरै होलान्। तर के छ भने हामीले जनतालाई सम्पन्न नबनाएसम्म, हामीले जनतालाई कर तिरौँ तिरौँ लाग्ने नबनाएसम्म कर लिनु हुँदैन, करमा धेरै च्याप्नु हुँदैन भन्ने मेरो बुझाइ हो। र म आज पनि त्यही भन्छु, म भोलि पनि त्यही भन्छु।
मैले ढुङ्गा गिटी बालुवा चाहिँ म उत्खनन गर्न दिन्न। म मेरो कार्यकालभरि म एउटा कार्यकाल रहौँला, दुईटा कार्यकाल रहौँला, त्यो आफ्नो ठाउँमा छ, तर ढुङ्गा गिटी बालुवा उत्खनन गर्न चाहिँ मेरो कार्यकालभरि म दिन्न। सामान्य मानिसहरूको घर बनाउनको लागि हामीले जहाँबाट चाहिँ आइ गरेका छौँ त्यहाँबाट घर बनाउनको लागि, व्यक्तिहरूको घर बनाउनको लागि गाउँघरमा के अरे डाँडाहरूमा पुर्याउनको लागि चाहिँ रोक लगाउँदिनँ। सामान्य केही पैसा तिरेर त्यहाँ लान सकिन्छ। विकास निर्माणका कामहरू गरेकोमा स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने ठाउँमा त्यहाँ रोक लगाउँदिनँ। तर म उत्खनन गरेरै निकासी गरेर अन्य ठाउँमा पठाउनु पर्छ भन्ने मान्यता नराख्ने भएको कारणले गर्दा म उत्खनन चाहिँ गर्न दिन्न। त्यसो भएको हुनाले हामीमा केही कमी चाहिँ छ। त्यही ढुङ्गा गिटी बालुवा मात्रै होइन, अब हाम्रो आगामी वर्षबाट राफ्टिङ सञ्चालन हुन्छ, भ्यू टावर सञ्चालन हुन्छ, साइकल जोनमा केही साइकलहरू सञ्चालन हुन्छ, त्यहाँबाट कर सङ्कलन हुन्छ। तपाईँको राफ्टिङको भवनहरू हाम्रो भाडामा लगाउने कार्यक्रम पनि सुरु भइसकेको छ, त्यहाँबाट केही भाडाहरू सङ्कलन हुन्छन्। यावत कुराहरू हामीले चाहिँ नि विशेष गरेर खाली रहेको सरकारी जमिनलाई प्रयोग गर्दै कसरी चाहिँ अलिकति बढी राजस्व जम्मा गर्न सकिन्छ, कसरी कर सङ्कलन गर्न सकिन्छ भनेर त्यतातिर सोचेका छौँ। हामीले गाउँपालिकामा रहेको ढुङ्गा गिटी बालुवा उत्खनन गरेर निकासी गरेर गाउँपालिकाको विकास उन्नति हुन्छ भन्ने सोचेका छैनौँ र हामी त्यो हुन दिँदैनौँ। आगामी वर्ष पनि जहिलेसम्म पुष्पे कार्की रहन्छ त्यहिलेसम्म उत्खननभन्दा बाहिरका करहरू सङ्कलन हुन्छन्। किसानहरूको हकमा फलफुल तरकारीमा लाग्ने कर हामीले यो वर्ष पनि उठाउने छैनौँ, किनकि हामीले किसानलाई केही पनि दिन सकेका छैनौँ अहिलेसम्म। किसानले मैले कर तिर्नुपर्छ मेरो सरकारलाई भनेर गौरव गर्ने ठाउँ अझै बनिसकेको छैन, अझै केही समय लाग्छ। त्यस कारणले गर्दाखेरि जुन दिन किसानले खुसी भएर कर तिर्न आउँछ त्यो दिनबाट म आफूलाई गौरवान्वित भएर ठान्ने छु कि मैले जनताको लागि केही गरेँ, जनता खुसी भयो भन्ने सम्झन्छु। अहिले म कर उठाउने पक्षमा छैन। यद्यपि हामीले लक्षित गरेको जुन हामीले जति लक्ष्य राखेका थियौँ त्योभन्दा बढी नै सङ्कलन चाहिँ गरेका छौँ।
अब हामी कार्यक्रम अन्त्यमा रहेका छौँ। यहाँले भन्नुभयो यहाँहरूले महत्त्वपूर्ण आफ्नो जुन 4 वर्ष अथवा 5 वर्ष 4 वर्ष सकिएको छ, 4 वर्ष महत्त्वपूर्ण कामहरू गरेको छु भन्नुभयो होइन। धेरै अब यहाँले जस्तै भ्यू टावरको कुरा गर्नु, साइकल जोनको कुरा गर्नु, राफ्टिङको कुरा गर्नुभयो, अथवा जनतालाई जीविकोपार्जनसँग जोडिएका विषयवस्तु लगायतका अनुदानका कुराहरू लगायत धेरै कुराहरू यहाँले गर्नुभयो। अब यहाँहरूले गरेको अथवा पालिकाले गरेको अथवा यहाँको नेतृत्वमा रहेको सरकारले गरेको सम्पूर्ण कामहरू चाहिँ पारदर्शी छन्, उत्तरदायी छन्, जवाफदायी छन् भन्ने आधारहरू चाहिँ के के हुन् अथवा जनताको गुनासोहरू यहाँले ट्रान्सपरेन्सी रूपमा हामीले प्रस्तुत गरेका छौँ कि यो कारणले हामीले जनताको गुनासो यसरी सम्बोधन भइरहेछ, यसो गरिरहेछौँ भन्ने तपाईँले गर्नुभएका गतिविधि र काम, तपाईँको नेतृत्वमा भएको कामहरू चाहिँ ट्रान्सपरेन्सी मतलब पारदर्शी छन्, निष्पक्ष छ। यसमा कुनै पनि ठाउँमा चाहिँ यस्तो जनताप्रति हामी चाहिँ जनतालाई भ्रष्टाचार अथवा अन्य हिसाबले चुहावट छैन, हामी जवाफदायी छौँ भन्ने आधारहरू चाहिँ के के हुन् त?
ती भनेको तपाईँहरू जस्तै सञ्चार माध्यम नै हुन्। हामीले हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक कार्यक्रमहरूलाई हामीले चाहिँ विद्युतीकरण गरेका छौँ। त्यस कारणले गर्दा हरेक मानिसले अहिले को प्रविधिलाई प्रयोग गरेर हरेक मानिसले हाम्रो कार्य के अरे पालिकामा भएको हरेक कार्यक्रमलाई चाहिँ हेर्न सक्छ, हाम्रा हरेक गतिविधिहरूलाई निहाल्न सक्छ। त्यस कारणले म पालिकामा बस्दै गर्दा मैले जे जति गर्नुपर्ने छ, जे जति गर्नुपर्ने भोलिको स्थिति आउन सक्छ, भोलि सिर्जना हुन सक्छ, आजसम्म जति दायित्व आएको छ त्यसलाई मैले निष्पक्ष र कुनै पनि स्वार्थ बिना सेवा प्रवाह गरेका छौँ। यो म ठोकुवाका साथ भन्न चाहन्छु। गोलन्जोरका जनतालाई यहाँले भोलि आएर सोध्न सक्नुहुन्छन्। केही राजनीतिक हिसाबले, राजनीतिक तवरले, राजनीतिक ढङ्गले मेरा विपक्षमा केही साथीहरूले बोल्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई आर्थिक हिसाबमा कसैले पनि औँला उठाउन सक्छ भन्नेमा मलाई अलिकति पनि विश्वास छैन। र विपक्षी साथीहरूले पनि यता कता भन्ने गरेका छन्, आर्थिक हिसाबमा पूर्ण रूपले प्रतिबद्ध मान्छे हो, यसलाई आर्थिक रूपमा चाहिँ फसाउन सकिँदैन। राजनीतिक हिसाबमा सकियो भने, विचारमा जित्न सकियो भने सकिएला, नत्र के अरे आर्थिक हिसाबमा चाहिँ नि पुष्प कार्कीलाई कुनै पनि हिसाबले जित्न सकिँदैन, यसले गलत गरेको छैन भन्ने विपक्षी साथीहरूको पनि बुझाइ भएको हुनाले मैले आफूले आफूलाई भाग्यमानी ठान्छु र मैले यहाँहरूलाई अनुरोध पनि गर्छु कि गोलन्जोरका जनताहरूसँग आएर एकपटक दूर दराजमा बसेका ती जीवनमा कहिले चाहिँ सफा कपडा लगाउनको लागि दसैँ आउनुपर्ने, खुट्टामा चप्पल लगाउनको लागि दसैँ आउनुपर्ने मान्छेहरूलाई गएर सोधिदिनुहोस्, पुष्पेको पालामा के के पाउनुभयो, के के गुमाउनु भयो, पुष्पेले के गरिदिएको छ, के गरिदिएको छैन। कृपया मैले यहाँहरूलाई अनुरोध गरेँ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भएकोमा आदरणीय अध्यक्षज्यूलाई म कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँ र यहाँको टेलिभिजनलाई पनि मेरो तर्फबाट हृदयदेखि हार्दिक नमस्कार भन्न चाहन्छु, जसले टेलिभिजन हेरेर साथ दिनुभएको छ यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरा केही कमी कमजोरीहरू छन् भन्ने जस्तो यहाँलाई लाग्छ भने मलाई प्रत्यक्ष रूपमा सुझाव दिन सक्नुहुन्छ र मैले काहीँ गल्ती गरेको छ भने तैँले यहाँनिर गल्ती गरिस् भनेर सार्वजनिक ठाउँमा मेरो गल्ती गरेको कुरालाई चाहिँ सार्वजनिक ठाउँमा उठाइदिनको लागि पनि सम्पूर्ण महानुभावलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो गोलन्जोर गाउँपालिका सिन्धुलीका अध्यक्ष पुष्पबहादुर कार्कीसँग आज हामीले कुराकानी गर्यौँ कार्यक्रम सिद्धबाबा संवादमा। कार्यक्रमको समय लगभग लगभग अन्त्य भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर र हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता एवं दर्शक महानुभावलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोभिड-19 कोरोनाको जोखिम अझै नै बाँकी रहेको छ। कृपया बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर गर्ने, मास्क लगाउने र दूरी मेन्टेन गर्ने काम गर्नुहुन सम्पूर्ण महानुभावलाई आग्रह गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कार्यक्रम सञ्चालक टिकाजङ थापा। हस् त नमस्कार, यहाँको बाँकी समय शुभ रहोस्।